नमस्ते सबैजनालाई, टेक्निकल गाउँले युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई इन्स्टाग्रामको एकाउन्ट पर्मानेन्टली कसरी डिलिट गर्ने जानकारी दिन गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। हजुरहरूलाई त थाहै छ, हरेक एप्लिकेसन अपडेट भइरहन्छ। त्यस्तै गरेर इन्स्टाग्रामको एप्लिकेसन पनि अपडेट भइसकेको छ र सेटिङहरूमा परिवर्तन भएको छ। जुन तरिकाले हामीले पहिला एकाउन्ट डिलिट गर्थ्यौँ, अहिले त्यो तरिका बिल्कुल चेन्ज भएर नयाँ सिस्टममा परिवर्तन भएको छ। सो आज म हजुरहरूलाई बिल्कुलै नयाँ तरिकाबाट इन्स्टाग्रामको एकाउन्ट पर्मानेन्टली डिलिट गरेर देखाउँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला। ढिला नगरी हामी मोबाइल स्क्रिन रेकर्डतिर जाउँ। पहिले हामी इन्स्टाग्रामको एप्लिकेसन ओपन गरौँ। इन्स्टाग्रामको एप्लिकेसन ओपन गरिसक्नु भएपछि यहाँनिर हजुरहरूले कन्फर्म गर्नुपर्ने हुन्छ, हजुरहरूले डिलिट गर्न लागेको एकाउन्ट हो कि होइन। यहाँ तलनिर क्लिक गर्नुहोस्, तल क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि पहिले हामीले यहाँनिर सेटिङको अप्सन भेट्थ्यौँ, तर अहिले सेटिङको अप्सन कहीँ पनि छैन। अब गर्ने के?
रुको जरा, सबर करो।
इन्स्टाग्राम एप्लिकेसन अपडेट भएर बिल्कुलै नयाँ सिस्टमहरू चेन्ज भएको छ, सेटिङ पनि चेन्ज भएको छ। तर चिन्ता नगर्नु, हजुरहरूलाई मैले बिल्कुलै नयाँ तरिकाबाट इन्स्टाग्रामको एकाउन्ट डिलिट गरेर देखाउनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँनिर एकाउन्ट सेन्टर देख्न सक्नुहुन्छ, एकाउन्ट सेन्टरमा क्लिक गर्नुहोस्। एकाउन्ट सेन्टरमा क्लिक गरिसकेपछि तल स्क्रोल गर्दै जानुहोस्। यहाँ पर्सनल डिटेल देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। पर्सनल डिटेलमा क्लिक गरिसक्नु भएपछि यहाँ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डिएक्टिभेसन और डिलेसनको अप्सन, बिल्कुल यहाँ क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूको डिलिट गर्ने एकाउन्टको नाम देखाउँछ, त्यसमा क्लिक गर्नुहोस्। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ डिएक्टिभेट एकाउन्ट अनि डिलिट एकाउन्ट। यदि हजुरहरूले हजुरहरूको एकाउन्ट डिएक्टिभ मात्रै गर्ने हो भने यहाँनिर क्लिक गर्नुभयो भने हुन्छ। यदि हजुरहरूलाई पर्मानेन्टली डिलिट गर्ने हो भने यहाँ क्लिक गरेर पर्मानेन्टली डिलिट गर्न सकिन्छ। अब हामी पर्मानेन्टली डिलिट गर्दैछौँ। सो मैले यहाँनिर क्लिक गरेँ। क्लिक गरिसकेपछि हजुरहरूले कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ डिलिटिङ your Instagram account भनेर, अनि तल धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। यो चाहिँ के हो भने हजुरहरूले इन्स्टाग्राम एकाउन्ट किन डिलिट गर्दै हुनुहुन्छ रिजन दिनुपर्ने हुन्छ। हजुरहरूले यो मध्ये जुन रिजन पनि दिन सक्नुहुन्छ। म चाहिँ समथिङ एल्समा क्लिक गरेँ। क्लिक गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पासवर्ड भर्ने अप्सन। पासवर्ड भरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई इन्स्टाग्रामको पासवर्ड थाहा छैन भनेदेखि त्यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। राइट साइडमा देख्न सक्नुहुन्छ भिडियो, क्लिक गरेर हजुरहरूले इन्स्टाग्रामको पासवर्ड कसरी बनाउने जान्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँ पासवर्ड भरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। पासवर्ड भरिसकेपछि कन्टिन्यू क्लिक गर्नुहोस्। हजुरहरूले इन्स्टाग्रामको पासवर्ड इन्टर गरेर कन्टिन्यू गर्नुभएपछि यो इन्टरफेस आउँछ अनि हजुरहरूको इन्स्टाग्राम एकाउन्ट पर्मानेन्टली डिलिट हुन्छ। तर एक महिनासम्म हजुरहरूको इन्स्टाग्राम एकाउन्ट देखाइरहन्छ, डिलिट हुँदैन। हजुरहरूले एक महिनासम्म त्यो इन्स्टाग्राम एकाउन्टलाई लगइन नगर्नुहोस्। एक महिनापछि अटोमेटिकली डिलिट हुन्छ।
यदि हजुरहरू इन्स्टाग्राम चलाउने नै हो भनेदेखि अर्को एकाउन्ट हजुरहरूले युज गर्न सक्नुहुन्छ, तर डिलिट गरिसकेको एकाउन्टलाई हजुरले एक महिनाभित्र लगइन गर्नुभयो भने त्यो इन्स्टाग्रामको एकाउन्ट डिलिट हुँदैन। त्यसैले हजुरहरूले एक महिनासम्म डिलिट गरेको एकाउन्टलाई लगइन नगर्नुहोस् अनि अटोमेटिकली डिलिट हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो हेरेर केही हेल्प मिल्यो होला। भिडियो मन परे लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् अनि बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। बेल आइकनमा क्लिक गरिसकेपछि अलमा पनि क्लिक गरिदिनुहोस्। अलमा क्लिक गर्नुभयो भने मैले नेक्स्ट टाइम भिडियो अपलोड गर्दाखेरि हजुरहरूलाई फर्स्ट नोटिफिकेसन आउनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you. नमस्ते।